सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर संगालो युगान्तरमा तपाईलाई स्वागत छ। अनुषा स्वारको। आज विक्रम सम्वत 2078 साल साउन महिनाको 24 गते आइतबार, अगस्त 8 2021, नेपाल सम्वत 1141 कृष्ण पक्ष औंसी। आज सूर्योदय बिहान 5:31 भएको छ। त्यसैगरी सूर्यास्त साँझ 6:59 हुनेछ। दैनिक अखबारमा प्रकाशित खबरहरूको संगालो युगान्तर काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज लगायत देशभरका विभिन्न रेडियो स्टेशन र radioupatyaka.com.np मार्फत एकैसाथ सुनिरहनु भएको छ। युगान्तरमा आज हामीसँग एसईई को नतिजा सार्वजनिक, मूल्याङ्कनको आधार एउटै नहुँदा बोर्डले तुलना गरेन तथ्याङ्क। वर्ष दिनमै थपियो देशमाथि 3 अर्ब 3 खर्ब ऋण, हरेक नेपालीको टाउकोमा 56,842 ऋण। कांग्रेस महाधिवेशन 3 महिना सार्न गृह कार्य। पूर्व अधिराजकुमारी प्रेरणालाई फेरि छुट, करिब 1.25 अर्ब मूल्य बराबरको सम्पत्ति थप एक वर्ष निशुल्क प्रयोग गर्न दिने निर्णय। र भारतलाई 13 वर्षपछि ओलम्पिकमा स्वर्ण पदक लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री छन्।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
युगान्तर अब विस्तारमा। आजको नयाँ पत्रिका दैनिकमा एसईको नतिजा सार्वजनिक, मूल्याङ्कनको आधार एउटै नहुँदा बोर्डले तुलना गरेन तथ्याङ्क शीर्षकमा समाचार प्रकाशित छ। विद्यालयले आन्तरिक मूल्याङ्कन गरे पनि 2077को माध्यमिक शिक्षा परीक्षा कक्षा 10को एसईमा उच्च रेन्जको जीपीए ल्याउने विद्यार्थीको संख्या कम भएको छ। यस वर्ष अघिल्लो वर्षभन्दा विद्यार्थी धेरै भए पनि जीपीए 4 ल्याउने विद्यार्थीको संख्या झण्डै 1000 कम रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनको प्रमाणीकरण शनिबार सार्वजनिक गरेको हो। तर विद्यालयको मूल्याङ्कनको आधार एउटै नभएको र विद्यार्थीको स्तर मापन सही नहुने विश्लेषण गरी बोर्डले तुलनात्मक तथ्याङ्क सार्वजनिक गरेको छैन। स्रोतका अनुसार यस वर्ष एसईमा जीपीए 4 ल्याउने विद्यार्थीको संख्या 8,400को हाराहारीमा रहेको छ। त्यस्तै शिक्षाविद प्रधान अध्यापक डाक्टर बालचन्द्र लुइटेलले अघिल्लो वर्षभन्दा यस वर्ष मूल्याङ्कनमा केही सुधार भएको जानकारी गराउनु भएको छ। यो सकारात्मक रहेको उहाँको भनाइ छ। सामुदायिकमा अलि बढी सुधार भएको र निजी विद्यालयमा मूल्याङ्कन अझै पनि समस्या रहेको प्रारम्भिक सूचना रहेको छ। कार्यविधिमा भएको व्यवस्थाको सुधारका लागि केही भूमिका खेलेको छ। प्रणालीमै सुधार हुन सके राम्रो हुने उहाँले बताउनु भएको छ। उच्च जीपीए ल्याउनेको संख्या यस वर्ष कम भएको उहाँको भनाइ छ। अघिल्लो वर्षभन्दा धेरै विद्यार्थीले उच्च जीपीए ल्याउनु पर्ने कारण पनि नदेखिएको उहाँको तर्क छ। अघिल्लो वर्ष जथाभावी नम्बर दिएको भन्दै आलोचना भएकाले पनि केही सुधार भएको हुन सक्ने उहाँले आकलन गर्नुभएको छ। शिक्षक जिम्मेवार भए धेरै सुधार हुने उहाँको भनाइ छ। प्रणालीको सही निर्माता शिक्षक रहेको र शिक्षकलाई बढी जिम्मेवार बनाउन अधिकार पनि दिनुपर्ने लुइटेलको भनाइ छ। त्यस्तै कक्षा 12 को परीक्षा स्थगित भएको छ। आगामी 31 साउनदेखि हुने तय भएको कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। कोरोना संक्रमण बढ़िरहेकाले परीक्षा पुनर्विचार गर्न कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शिक्षा मन्त्रालयलाई पत्र पठाएपछि शनिबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षा स्थगित गरेको हो। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले अर्को सूचना नआएसम्मका लागि परीक्षा स्थगित गरिएको बताउनुभयो। 3,72,348 विद्यार्थी कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका थिए। बोर्डले सबै तयारी गरिसकेको थियो। परीक्षा सञ्चालनका लागि देशभर 4,310 परीक्षा केन्द्र तोकिएको थियो। आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको कान्तिपुर दैनिकमै एसईईमा मनपरी नम्बर शीर्षकमा अर्को समाचार राखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षाफल प्रकाशन गरेको छ। यसपटक एसईईमा 4,84,278 जना सहभागी भएकोमा 4 जीपीए ल्याउनेको संख्या 8,444 रहेको छ। गत वर्ष 4,72,078 विद्यार्थी सहभागी भएका विद्यालयहरूले 9,319 जनाले 4 जीपीए ल्याएका थिए, जबकि बोर्डले परीक्षा सञ्चालन गर्दा 2075मा 106 र 2074मा 74 जनाले मात्रै 4 जीपीए पाएका थिए। विद्यालयले आफू खुसी नम्बर दिने प्रवृत्तिलाई नियन्त्रण गर्न बोर्डले यसपटक कार्यविधिमा कडाई गरे पनि नतिजामा सुधार हुन सकेन। बोर्डले कुनै विषयमा 80% भन्दा बढी प्राप्ताङ्क दिए अनिवार्य कारण खुलाउनु पर्ने व्यवस्थासहित एसईको विद्यार्थी मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2078 जारी गरेको थियो। तर विद्यालयहरूले कार्यविधि विपरीत पठाएका नम्बरलाई यसपटक पनि बोर्डले मान्यता दिएको छ। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋण, हरेक नेपालीको टाउकोमा 56,842 ऋण शीर्षकमा समाचार प्रकाशित छ। गत आर्थिक वर्षमा मात्रै सरकारको ऋण 3 खर्ब रुपैयाँ भन्दा धेरै थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा नेपालको कुल ऋण 17 खर्ब 29 अर्ब रुपैयाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको भन्दा 3 खर्ब 8 अर्ब बढी हो। आर्थिक वर्ष 2076-77 सम्ममा सार्वजनिक ऋण 14 खर्ब 19 अर्ब रुपैयाँ रहेको थियो। सरकारले 1 खर्ब 87 अर्ब आन्तरिक र 1 खर्ब 21 अर्ब बाहेक गरी सार्वजनिक ऋण थपेको हो। कार्यालयका अनुसार गत असार मसान्तसम्म सरकारका नाममा आन्तरिक ऋण 8 खर्ब 1 अर्ब र बाहेक ऋण 9 खर्ब 27 अर्ब पुगेको छ। एक वर्षमै प्रति व्यक्ति ऋण भार 10,174 रुपैयाँ बढेको छ। एक वर्षमा बढेको कुल ऋण 3 खर्ब 8 अर्बलाई हालको जनसंख्या 3 करोड 4 लाखलाई भाग लगाउँदा 10,000 ऋण बढेको जनाइएको छ। त्यस्तै हरेक नेपालीको टाउकोमा 56,842 ऋण शीर्षकमा अर्को समाचार राखिएको छ। एक वर्षमै प्रति व्यक्ति ऋणभार 10,174ले बढेको छ। एक वर्षमा बढेको कुल ऋण 3 खर्ब 8 अर्बलाई हालको जनसंख्या 3 करोड 4 लाखले भाग लगाउँदा 10,000ले ऋण बढेको देखिन्छ। गत वर्षमा थपिएको समेत गरेर अब प्रत्येक नेपालीको टाउकोमा 56,842 रुपैयाँ ऋण पुगेको छ। यद्यपि प्रत्येक व्यक्ति सरकारी ऋण जनताले तिर्नुपर्ने पर्दैन। सरकारले हरेक वर्ष बजेटमा नै व्यवस्था गरेर सरकारी ऋणको सामा ब्याज तिरिरहेको हुन्छ। जसरी प्रति व्यक्ति आमदानीले कुनै मुलुकका जनताको वार्षिक साङ्केत आय स्तर देखाउँछ, प्रति व्यक्ति ऋण पनि त्यस्तै रहेको छ। त्यस्तै वरिष्ठ अर्थशास्त्री प्रधान डाक्टर विश्वम्बर प्याकुरेलको भनाई आजको नयाँ पत्रिका दैनिकमा राखिएको छ। पछिल्ला 15 देखि 20 वर्षमा नेपालको सार्वजनिक ऋण जीडीपीको 20% को हाराहारीमा रहेको थियो, तर यो 2-3 वर्षमा ऋण ह्वात्तै बढेर जीडीपीको 40% हाराहारीसम्म पुगेको छ। कुनै पनि देशले कति सार्वजनिक ऋण लिने भन्ने विषयमा उसको बृहत्तर अर्थतन्त्रका परिसूचकहरू र उपयोग गर्ने क्षमतामा भर पर्छ। अहिले नेपालको बृहत अर्थतन्त्रका परिसूचक सकारात्मक देखिँदैन, शोधान्तर अवस्था ऋणात्मक रहेको छ। व्यापार घाटा भयावहको अवस्थामा रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी घटेको अवस्थामा रहेको छ। नेपाली मुद्राको अवमूल्याङ्कन भएको छ। खर्च गर्ने क्षमता बढ्न सकेको छैन। मूल्य वृद्धि नियन्त्रण गर्न सकिरहेको छैन। यस्तो अवस्थामा सार्वजनिक ऋण बढाउँदै जानु ठिक होइन। विश्व बजारमा हामीले अमेरिकी डलरमा कर्जा र ब्याज चुक्ता गर्ने हो, तर डलरको भाव बढिरहँदा त्यसको चाप परेको छ। हामी अलार्मिङ अवस्थामा पुगेका छौं। बृहत्तर अर्थतन्त्रको मूल परिसूचकमा सुधार ल्याएर स्थायित्व कायम गर्न सकेमा अझै धेरै ऋण लिएर विकास कार्यमा खर्च गर्न सकिन्छ। श्रीलंकाले धेरै ऋण लिएर अहिले समस्यामा परेको छ। हामीसँग ऋण लिने स्पेस अझै छ, तर ऋण लिएर रिटर्न नआउने क्षेत्रमा खर्चिने हो भने हामी श्रीलंकाको बाटोमै जान्छौं। ऋण फिर्ता गर्न नसक्ने अवस्थामा पुग्नेछौं। भविष्य अन्ध्यारो हुन सक्छ, वरिष्ठ अर्थशास्त्री प्याकुरेलले बताउनु भएको छ। त्यस्तै पूर्व अधिराजकुमारी प्रेरणालाई फेरि छुट, करिब 1.25 अर्ब मूल्य बराबरको सम्पत्ति थप एक वर्ष निशुल्क प्रयोग गर्न दिने निर्णय शीर्षकमा अर्को समाचार आजको नयाँ पत्रिका दैनिकमा राखेको छ। करिब 1 अर्ब 20 करोड मूल्य बराबरको सम्पत्ति पूर्व अधिराजकुमारी प्रेरणा र राज्यलक्ष्मी शाहलाई एक वर्ष निशुल्क रूपमा प्रयोग गर्न दिने निर्णय भएको छ। निवर्तमान प्रधानमन्त्री केपी ओलीको निर्देशनमा नेपाल ट्रस्टको कार्यालयले एक वर्षका लागि उहाँलाई घर जग्गा प्रयोग गर्न निशुल्क दिने निर्णय गरेको हो। यस्तो निर्णय भएको एक साता नबित्दै ओली प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। गत 24 असारमा बसेको नेपाल ट्रस्टको बोर्ड बैठकले उनलाई एक वर्ष समय थप गर्ने निर्णय गरेको हो। 7 असारदेखि लागू हुने गरी सो घर जग्गा प्रयोग गर्न दिने निर्णय भएको छ। नेपाल ट्रस्टको कार्यालयका प्रवक्ता सहसचिव तुलसीनाथ गौतमले बताउनुभयो, यसपटक अन्तिम पटकका भनेर म्याद थप भएको छ। सबै कानुनी लडाईँ सकिएपछि राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर उनले सम्पत्ति छाड्न मानेकी छैनन्। हालसम्म प्रेरणाका लागि 3 पटक गरेर 3 वर्षका लागि म्याद थप भइसकेको छ। गत पुसमा पनि अन्तिम पटकका लागि भनेर 6 महिनाका लागि म्याद थप भएको थियो, जस अनुसार 6 असारभित्र उनले घर जग्गा खाली गर्नुपर्ने थियो। ताहाचल स्थित 15 रोपनी 1 आना जग्गा र त्यसमा बनेको घर नेपाल ट्रस्टको हुने फैसला 4 वर्ष अघि नै सर्वोच्च अदालतले गरिसकेको छ, तर अहिलेसम्म सो सम्पत्ति ट्रस्टले आफ्नो मातहतमा भने ल्याउन सकेको छैन। लकडाउनका कारण नयाँ घर बनाउन नसकेको, यही अवधिमा आफ्ना परिवारको सदस्यको मृत्यु भएको कारण देखाएर प्रेरणाले तत्कालीन प्रधानमन्त्री ओलीलाई थप समय दिन पत्र लेखेकी थिइन्। सोही पत्रका आधारमा ओलीले प्रेरणालाई म्याद थप गर्न भनेर लिखित रूपमा निर्देशन दिएका थिए। सोही आधारमा गत असार 24मा बसेको ट्रस्टको सञ्चालक समितिले म्याद थप गर्ने निर्णय गरेको हो। त्यस्तै कानुनी लडाईँ सकिएपछि राजनीतिक नेतृत्वलाई पत्र शीर्षकमा अर्को समाचार त्यही राखिएको छ। नेपाल ट्रस्टको जग्गा लिने प्रेरणाको कानुनी लडाईँ सकिएपछि उनले राजनीतिक नेतृत्वलाई प्रभावमा पारेर निर्णय गराउन थालेकी छिन्। उनले पछिल्लो पटक असारमा तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई थप समय दिन पत्र लेखेकी थिइन्। सोही पत्रका आधारमा ट्रस्टको संरक्षकका हैसियतमा ओलीले म्याद थप गर्ने भनेर लिखित रूपमा निर्देशन दिएका थिए। 24 माघ 2076मा सर्वोच्च अदालतले ताहाचल स्थित 15 रोपनी 1 आना जग्गा र त्यसमा बनेको घर नेपाल ट्रस्टकै भनेर अन्तिम पटक म्याद थपेको थियो। सो फैसलाबाट घर जग्गा खाली गराउने प्रक्रिया सुरु भए पनि अहिलेसम्म सो सम्पत्ति ट्रस्टले आफ्नो मातहतमा ल्याउन सकेको छैन। प्रेरणाका कानुनी लडाईँ सबै सकिएका छन्। आजको नयाँ पत्रिका दैनिकमा समाचार प्रकाशित गरिएको छ। त्यस्तै आजको कान्तिपुर दैनिकमै कांग्रेस महाधिवेशन 3 महिना सार्न गृह कार्य शीर्षकमा समाचार राखिएको छ। कांग्रेसले केन्द्रीय महाधिवेशन 3 महिनामा सार्ने तयारी गरेको छ। तोकिएको मिति भदौ 16 र 19मा महाधिवेशन हुने सम्भावना टरेपछि पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगको परामर्शमा मंगिरमा महाधिवेशन गर्ने गृह कार्य गर्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले कानूनी आधार बिना महाधिवेशनको कार्यतालिका सार्न नहुने अडान राख्दै आएपछि देउवा औपचारिक रूपमा बोल्न भने सकेका छैनन्। संस्थापक पक्षका नेताहरू महाधिवेशन सार्नेमा सहमत भएका छन्। देउवाले केही दिन अघिसम्म तोकिएकै मितिमा महाधिवेशन गर्ने बताउँदै आएका थिए। कोभिड-19को बढ्दो संक्रमण तथा क्रियाशील सदस्यताको विवाद टुङ्गाउन सकस परेपछि भने देउवा महाधिवेशन सार्न तयार देखिएका छन्। आफूलाई भेट्न आएका युवा नेताहरूसँग देउवाले महाधिवेशन सार्ने विकल्पबारे निर्वाचन आयोगसँग परामर्श गरिरहेको बताएका छन्। महाधिवेशन गराउन नचाहेको मुद्दा बनाउन सक्ने हुनाले पौडेलले सहमति बेगर वैकल्पिक प्रस्ताव ल्याउन भने देउवाले हच्किएका छन्। पौडेल र उनी पक्षीय केही नेताहरूले वैधानिक व्यवस्था बाहिरबाट कार्यकाल बढाउँदा पार्टी जोखिममा पर्ने बताउँदै आएका छन्। यसबाट बच्न विशेष महाधिवेशन मार्फत छोटो समयका लागि तदर्थ समिति बनाउन सकिने विकल्प उनीहरूको रहेको छ। संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र राजनैतिक दलले केन्द्र र प्रदेश कार्य समितिको निर्वाचन अनिवार्य गर्नुपर्छ। कांग्रेसको विधानले 4 वर्षको मात्रै कार्यकाल राखेको छ, तर महाधिवेशन नभएको अवधि आगामी भदौ 23बाट 5.5 वर्ष पूरा हुँदैछ।
त्यसपछि कार्यकाल बढाउन सकिने संवैधानिक व्यवस्था भने रहेको छैन। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 01411 7043, 01411 7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
युगान्तरमा पुनः स्वागत छ। अब बाँकी सामग्री। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा एमाले विवादले प्रदेशसभा अनिश्चित शीर्षकमा समाचार राखिएको छ। बजेट पारित गरेपछि गत असार 28मा स्थगित भएको बागमती प्रदेशसभाको बैठक अनिश्चित बनेको छ। 3 साताभन्दा बढी समय भइसक्दा पनि बैठक राख्नेतर्फ ध्यान दिन सकेको छैन। पछिल्लो समय राजनीतिक उतार चढावले बैठक अनिश्चित बनेको हो। केन्द्रमा एमाले सरकारको बहिर्गमनपछि प्रदेशमा पनि उथलपुथल भएको छ। केन्द्रमा केपी शर्मा ओली नेतृत्वको सरकार हटेपछि सोही समूहका डोरमणि पौडेल सरकार पनि दरमराएको हो। केन्द्रमा एमालेको माधव नेपाल समूहले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरेपछि प्रदेशमा पनि एमाले दुई भागमा विभाजित रहेको छ। प्रदेशको नीति तथा कार्यक्रम एवं बजेट पारित गरेर एमाले एक भएको सन्देश दिन खोजिए पनि आन्तरिक किचोलोका कारण सरकारले राम्रोसँग काम भने गर्न सकेको छैन। सरकार ढल्ने डर भएपछि सत्ता बाँडफाँड गरेर आफ्नो आयु लम्बाउने तयारीमा प्रदेश सरकार लागेको छ। सत्तारूढ एमाले भित्र देखिएको विवादका कारण प्रदेशसभाको बैठक राख्न नसकिएको भए पनि सभामुख सानुकुमार श्रेष्ठले बिजनेस नभएका कारण बैठक नबोलाएको बताउनु भएको छ। उहाँले संसदमा प्रस्तुत गरेर छलफल गर्ने कुनै विषय नभएकाले बैठक बोलाउन नसकेको बताउनु भएको छ। उहाँले संसदमा दर्ता भएको दुईवटा विधेयक पनि समितिमा गइसकेको भन्दै त्यहाँबाट अध्ययन गरेर आएपछि मात्रै संसदमा छलफल गर्न बैठक बोलाइने बताउनु भएको छ। प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र उच्च शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धित समितिमा गएको छ। समितिको बैठक पनि प्रदेश सभा बैठक बोलाएपछि मात्रै बस्ने प्रचलन रहेको छ। बजेटमाथिको छलफल चल्दै गर्दा यी विधेयकहरू समितिमा पठाएको थियो। बजेटकै बीच पारित गरिएको प्रदेश सार्वजनिक सडक तथा परिवहन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक साउन 11 गते प्रमाणीकरण भएको प्रदेशसभा सचिवालयका प्रवक्ता विनोद अमात्यले जानकारी दिनुभयो। सरकारले अन्य विधेयक प्रदेशसभामा पेश गरेको छैन। आन्तरिक मामिला तथा कानून मन्त्रालयका अनुसार एक दर्जनभन्दा बढी कानूनहरू संशोधनको तयारी भइरहे पनि नयाँ कानूनको तयारी कुनै पनि मन्त्रालयले गरेको छैन। कानून कार्यान्वयनमा जटिलता देखिएसँगै संशोधनको तयारी गरिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत मदन शिवाकोटीले जानकारी दिनुभएको छ। एमाले मुख्य सचेतक दीपक निरौलाले मौसमको खराबीका कारण बैठक बस्न नसकेको प्रतिक्रिया दिनुभएको छ। विपक्षी दलहरूले भने वर्षातका कारण प्रदेशभर बाढी पहिरो लगायत समस्या देखिएको र यस्तो समयमा जनताको आवाज उठाउने थलो बन्द भएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै आजको कान्तिपुर दैनिककै भित्री पृष्ठमा आइसोलेसन बन्द गर्दै महानगर शीर्षकमा अर्को समाचार राखिएको छ। कोरोना संक्रमितको संख्या उकालो लागिरहँदा काठमाडौँ महानगरपालिकाले आइसोलेसन सेन्टर बन्द गराउने निर्णय गरेको छ। महानगरले गत बुधबार बसेको 67औं कार्यपालिका बैठकले नरदेवी आयुर्वेदिक चिकित्सालयमा सञ्चालित आइसोलेसन सेन्टरको सेवा साउन मसान्तदेखि स्थगन गर्ने निर्णय गरेको हो। त्यसैगरी क्षेत्रपाटी निशुल्क चिकित्सालयको व्यवस्थापनमा सञ्चालित कोभिड विशेष अस्पताल पनि संक्रमित बिरामीको चाप हेरेर बन्द गरिने भएको छ। महानगरले राधास्वामी आइसोलेसन सेन्टरलाई भने हाल कायम जनशक्ति मध्ये एक तिहाईले सञ्चालन गर्ने गरी निरन्तरता दिएको छ। स्वास्थ्य मन्त्रालय र महानगरकै तथ्याङ्क हेर्दा निषेधाज्ञा खुकुलो भएसँगै महानगरमा फेरि संक्रमितको संख्या बढ्न थालेको देखिन्छ। स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गरिँदा संक्रमण बढ्न सहयोग पुर्याइरहेको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार शनिबार काठमाडौँ जिल्लामा मात्रै 7193 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ महानगरपालिकाद्वारा गत साउन 21मा सार्वजनिक साउन 18 सम्मको वडागत प्रारम्भिक विवरण अनुसार महानगरमा 3363 जना सक्रिय संक्रमित रहेका छन्।
साउन 16 सम्मको तथ्याङ्कमा यो संख्या 3293 रहेको थियो। पछिल्लो तथ्याङ्क अनुसार संक्रमित मध्ये 3194 जना होम आइसोलेसनमा, 141 जना अस्पताल र 55 जना संस्थागत आइसोलेसनमा रहेका छन्। महानगरमा हालसम्म 72,644 जनालाई कोरोना लागेकोमा 68,771 जना संक्रमणमुक्त भइसकेका छन्। 510 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा शुक्रबार 701, बिहिबार 1075, बुधबार 1279, मंगलबार 851, सोमबार 770 र आइतबार 904 जना संक्रमित भएका छन्। संक्रमितको संख्या बढिरहेको र संस्थागत आइसोलेसनमा अझै संक्रमितहरू बसिरहेको अवस्था महानगरले आइसोलेसन बन्द गर्ने निर्णय गरेको हो। महानगर प्रवक्ता ईश्वरमान डंगोलले आइसोलेसनमा भर्ना हुन आउने संक्रमितको संख्या कम भएकाले आइसोलेसन सेन्टरको सेवा स्थगन गरिएको बताउनु भएको छ। त्यस्तै उपत्यकामै लापरवाही उपशीर्षकमा अर्को समाचार त्यही राखिएको छ। फुटपाथका पसल र सामान किन्नेको भिडले बाटो छिचोल्न हम्मी हम्मे पर्छ। गाडी चढ्न लाइन लाग्नेको भिड उस्तै रहेको छ। हरेक साँझ सुन्धराका काठमाडौँ मलदेखि न्यू रोड गेटको आसपास रत्नपार्क, जमल लगायत उपत्यकाका मुख्य सडकमा देखिने दृश्य रहेको यो हो। काठमाडौँ मल अगाडि माइक्रोबस पर्खिरहेकी बुढानीलकण्ठ बस्ने सावित्रा बस्नेतले भिडतिर संकेत गर्दै काम परेपछि सबैजना निस्किने पर्ने, तर यस्तो भिडभाडमा अलिकति जोगिएर चाहिँ हिँड्नुपर्ने बताउनु भएको छ। भिडभाडका अधिकांशले सुरक्षा मापदण्ड पालना गरेको देखिएको छैन। अधिकांशले मास्क प्रयोग गरे पनि कमैले नाक मुख मात्र छोपिने गरी र कसैले चिउडो मुनि लगाउने गरेका छन्। सुन्दरा स्थित फुटपाथमा कपडा बेचिरहेका होमबहादुर थापाले कोरोना नै भनेर सधैँ डराएर बस्न सबैलाई सम्भव नहुने पनि बताएका छन्। सरकार तथा नागरिकको तहबाट रोकथाममा ध्यान दिनु संक्रमण फैलिनुमा मुख्य कारण रहेको जनस्वास्थ्यविद तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासेनीले बताउनु भएको छ। अस्पतालहरू भरिभाव हुँदै जाने क्रम बढेकाले यसलाई तेस्रो लहरको संकेतका रूपमा लिन सकिने उहाँले बताउनु भएको छ। त्यस्तै प्रतिष्ठानका आवास व्यापारिक कम्पनीलाई स्वास्थ्यकर्मी भाडाको घरमा शीर्षकमा अर्को समाचार आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा राखिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 18 एसोसिएट प्रोफेसर आवास नपाएर 6 महिनादेखि प्रतिष्ठानभित्रको VIP guest हाउसमा बसिरहेका छन्। कतिपय चिकित्सक र नर्स होटल वा घरमा कोठा भाडा लिएर बसेका छन्। प्रतिष्ठान भ्रमण, अवलोकन र अध्ययन गर्न विदेशबाट विशिष्ट पाहुना आउँदा राख्ने ठाउँ रहेको छैन। चिकित्सक र नर्सले आवास नपाए पनि 12 व्यापारिक संस्था र व्यक्तिहरूले प्रतिष्ठानका 59वटा आवास कब्जामा लिएर बसेका छन्। भारतको दिल्ली पब्लिक स्कुल DPS को शाखाले मात्र प्रतिष्ठानको 13वटा आवास कब्जामा लिएको छ। नेपाल भारत मैत्री सम्बन्धको आधारमा 28 वर्ष अघि स्थापनाको सुरुवाती समयमा प्रतिष्ठानमा आएका भारतीय चिकित्सकका छोराछोरीलाई पढाउन उक्त विद्यालय स्थापना भएको हो। प्रतिष्ठानले आफ्नै विशेषज्ञ चिकित्सक उत्पादन गर्न थालेपछि सन् 2012 यता भारतीय चिकित्सक आउन छाडेका छन्। तर उक्त विद्यालयको शाखा पनि प्रतिष्ठानको करिब 4 बिघा क्षेत्रफल ओगटेर सञ्चालित रहेको छ, समाचारमा उल्लेख छ। त्यस्तै मलेसियामा नेपालीको होम आइसोलेसनमै ज्यान जाँदैछ ज्यान शीर्षकमा समाचार राखिएको छ। मलेसियामा सुरक्षा गार्डको काम गर्दै आएका सुर्खेतका बमबहादुर खड्काको होम आइसोलेसनमा मृत्यु भएको छ। उनलाई गत जुलाई 23मा कोभिड संक्रमण देखिएको थियो। अवस्था जटिल बन्दै गए पनि समयमा अस्पताल पुर्याउन नसक्दा उनको ज्यान गएको हो। त्यस्तै 2 साता यता मलेसियामा कोभिड संक्रमण दिनहुँ उकालो लागिरहेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार मात्रै 19,257 जनामा संक्रमण देखिएको थियो भने 14 विदेशी श्रमिक सहित 210 जनाको मृत्यु भएको थियो, जसमा मलेसियामा नेपालीको संख्या 1,65,000 रहेको थियो, जहाँ चाहिँ कोभिडबाट मृत्यु 65 जनाको भएको छ भने जुलाईमा मृत्यु हुनेको संख्या 25 जना पुगेको छ। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा हत्याका आरोपी वडा अध्यक्ष नाटकीय रूपमा 2 लाख धरोटीमा रिहा शीर्षकमा समाचार राखिएको छ। हत्याका आरोपी वडा अध्यक्ष नाटकीय रूपमा 2 लाख धरोटीमा जिल्ला अदालत रौतहटबाट छुटेका छन्, तर सोही मुद्दाका अन्य 2 आरोपी भने पूर्वपक्षका लागि जेलमा रहेका छन्। 65 वर्षीय श्रीराम शाह हत्याका मुख्य आरोपी शेख नरुल्ला 2 लाख रुपैयाँमा धरोटीमा छुटेका हुन्। नरुल्ला रौतहट स्थित देहावी गोनाहावी 1 का वडाध्यक्ष हुन्। 7 रौतहट माधव नारायण 2 स्थित हनुमान मन्दिरका पुजारी थिए। उनीहरूबीच राम्रो सम्बन्ध थिएन। प्रहरीका अनुसार नरुलाले शुक्रबार साँझ 5:30 बजे अदालतमा आत्मसमर्पण गरेका थिए, समाचारमा उल्लेख छ। त्यस्तै कलिला बालबालिकामाथि मानव तस्करहरूको नजर शीर्षकमा समाचार उल्लेख छ। एक वर्षमा 79 बालबालिकाको उद्धार, सीमापार पुर्याएका बालबालिकाको तथ्याङ्क आउन बाँकी समाचारमा उल्लेख छ। आजको नयाँ पत्रिकाको भित्र पृष्ठमा समाचार उल्लेख गरिएको छ। अब विदेशको खबर। सन् 2019 को अन्त्यदेखि विश्वभर कोरोना भाइरस सुरु भयो। सुरुवाती चरणमा कोरोना भाइरसलाई सबैले हल्का रूपमा लिएका थिए। अन्य भाइरस जस्तै कोरोना पनि केही महिनापछि विश्वबाट हट्ने धेरै विश्वास थियो, तर झण्डै 2 वर्षदेखि यो भाइरसबाट विश्व आक्रान्त बनिरहेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार बिहिबारसम्म विश्वभर 20,12,69,789 जना संक्रमित बनेका छन्, जसमध्ये 18,12,09,716 जना निको भएका छन्। कोरोनाका कारण 42,75,139 जनाले ज्यान गुमाएका छन्। त्यस्तै युनिसेफका प्रवक्ता जेम्स एल्डरले कोरोना कालमा विश्वका 50% देशमा विद्यालय 200 दिनसम्म बन्द नै रहेको बताएका छन्। दक्षिण अमेरिकाका 18 देशमा पूर्ण तथा आंशिक रूपमा स्कुल तथा कलेज बन्द भएका छन्। उनका अनुसार पूर्व तथा दक्षिण अफ्रिकामा 5 देखि 18 वर्ष उमेरका 40% विद्यार्थीले पढ्न पाएका छैनन्। त्यस्तै महासंघको एक तथ्याङ्क अनुसार कोरोनाले शिक्षा क्षेत्रमा सबैभन्दा ठूलो असर दक्षिण अमेरिका तथा क्यारेबियन क्षेत्रमा गरेको छ। यस क्षेत्रमा 58% बालबालिका स्कुल जान पाएका छैनन्। त्यसपछि दक्षिण एसियामा 22% बालबालिका शिक्षाबाट वञ्चित रहेका छन्। मध्यपूर्व उत्तर अफ्रिकामा सबैभन्दा कम प्रभाव परेको छ। त्यहाँ 5% बालबालिका कोरोनामा स्कुल गएका छैनन्। पूर्वी एसिया तथा प्रशान्त क्षेत्रमा कोरोनाले शिक्षा क्षेत्रमा 15% असर गरेको छ। अब खेल खबर। ओलम्पिक खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्स विधामा 121 वर्षपछि स्वर्ण पदक जितेको छ। शनिबार टोकियोमा एथलेटिक्स विधातर्फ ज्याभलिन थ्रोको अन्तिम चरणमा नीरजले 87.58 मिटर पर थ्रो गर्दै भारतलाई ऐतिहासिक सफलता दिलाएका हुन्। उनले पहिलो प्रयासमा 87.03 र दोस्रोमा 87.58 मिटरको थ्रो गरेका थिए। उनले तेस्रो प्रयासमा भने 76.79 मिटर थ्रो गरेका थिए। चौथो तथा पाँचौं थ्रोमा उनले फल थ्रो गरेका थिए। छैटौं पटकमा नीरज 84.24 मिटर थ्रो गर्दै स्वर्ण पदकको दावेदार बनेका हुन्। यस इभेन्टमा चेक रिपब्लिकका जाकुब बेदल्सले रजत र चेक रिपब्लिककै विस्ते लाभले काँस्य पदक पाएका हुन्। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको कान्तिपुर दैनिकमा चलचित्र चल्ने बाटो शीर्षकमा सम्पादकीय प्रकाशित छ। त्यस्तै आरक्षणमाथि आक्रमण शीर्षकमा आहुतिको लेख प्रकाशित छ। त्यसैगरी वर्ग विश्लेषणको आधार के शीर्षकमा नारायणी देवकोटाको लेख प्रकाशित छ। वर्गीय व्याख्याले युरोपका औद्योगिक क्षेत्रबाट फैलिँदै अमेरिका, अश्वेत संसारभरका आदिवासी, दक्षिण एसियाका दलित र चुलाचौकाका महिलाका विषयमा समेट्न थालिसकेको छ। नेपालमा एकै मानिस बहुवर्गीय स्थानमा पर्ने हुँदा वर्गीय विश्लेषण अझ जटिल छ, लेखमा उल्लेख छ। त्यसैगरी सार्वजनिक यातायात सुधारको बाटो शीर्षकमा आशिष गजुरेलको लेख प्रकाशित छ। त्यसैगरी खोपसँगै समुदायमा परीक्षण विस्तार पनि शीर्षकमा स्वरूप आचार्यको लेख आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर संगालो युगान्तरको अन्त्यमा आइपुगेका छौं। युगान्तरमा आज हामीले एसईको नतिजा सार्वजनिक, मूल्याङ्कनको आधार एउटै नहुँदा बोर्डले तुलना गरेन तथ्याङ्क, वर्ष दिनमै थपियो देशमाथि 3 खर्ब ऋण, हरेक नेपालीको टाउकोमा 56,842 ऋण, पूर्व अधिराजकुमारी प्रेरणालाई फेरि छुट, करिब 1.25 अर्ब मूल्य बराबरको सम्पत्ति थप एक वर्ष निशुल्क प्रयोग गर्न दिने निर्णय, कांग्रेस महाधिवेशन 3 महिना सार्न गृह कार्य र भारतलाई 13 वर्षपछि ओलम्पिकमा स्वर्ण पदक लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटेको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे युगान्तर लिएर आउने नै छौं। अहिलेलाई अनुसार बिदा हुन्छु। यसपछि सीआईएनको प्रसारण साझा खबर सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।